यहाँ आयो।
आमा के हो त्यो?
चिकन।
अब मोमो।
सुन्तला कालो दाग परिसकेका छ।
होइन, फर्स्टमा चाहिँ मेरो मम्मीलाई पनि त्यस्तै बिगार परेको थियो, अनि उहाँले नै निको पार्नुभयो।
अनुहार हेर्दैमा चाल पाएका हुन्। बिगार बिग्रिन्छ, बिगारले सखाप गराइदिन्छ, बिगारले।
Subscribe now and press the bell icon.
त्यहाँ राख्ने गरोस्।
त्यति आइसक्यो बिगार।
यहाँ आयो।
आमा के हो त्यो?
चिकन।
अब मोमो।
सुन्तला कालो दाग परिसकेका छ।
मोमो कस्तो गर्नु?
त्यस्तो निस्क्यो है।
1000 रुपियाँ।
यो स्याउ।
बिगार यो बन्दैछ, किरा पनि बन्दैछ।
स्याउ हो यो।
स्याउमा बिगारेको प्रसाद खान दिएर।
स्याउ कि?
त्यो अन्डा भित्रबाट आएको सबै।
अण्डाबाट।
कस्तो तिम्रो यहाँ, तिम्रो यो आमाको।
क्यामेरा खिच्नुपर्छ।
मेरो खिच्नु पर्ने अस्ति बिर्सेछु फेरि। कस्तो दिमाग भयो होला। है मान्छेले कस्तो बनाउँछ।
आदरणीय भक्तजनहरू, तपाईँले देखिराख्नुभयो बिगार भनेको राम्रो चिज होइन भनेर। हजारौँ हजार मान्छेमा एक दुईजनासँग बिगार परिरहेका हुन्छ। बिगारले बिगारिन्छ, बिगारले बिग्रिन्छ, बिगारले सखाप गराइदिन्छ, आफ्नो जीवन पनि जीवन भन्न नसक्ने बनाइदिन्छ, मान्छेमा उठुल उठुल बनाइदिन्छ। अस्ति एकजना भाइ आउनुभएका थियो, जम्मा 21 वर्षकै थिए। त्यो केटीले बिगारेका रहेछ, उहाँले टुनामुना गरेका रहेछ। यहाँ झ्यालबाट हाम फालेर पनि इनारभित्र खस्नुभयो। तर अचम्म लाग्यो, तर अनुहार हेर्दाखेरि केही डिफरेन्स छैन, उहाँको अनुहारै हो। अनि उहाँलाई शरीरमा केही डिफरेन्स छैन, शरीर त्यही हो, तर मान्छेले हेर्दाखेरि कुनै चिज केही पनि छैन, छेउवा छैन। तर आखिरमा उहाँको मनमा डाहा हुन्छ, छटपटिन्छ, तर कुन ठाउँमा तर एकदमै अल्पो छ, त्यहीँबाट हाम फालौँ जस्तो लाग्ने, तर कस्तो होला त विलम्ब, जस्तो मन जग्गा बनाए, अचम्म लाग्यो भनेर भन्नुभयो। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू यहीँबाट पनि मेरै घरमा आएर छटपटिरहेका थियो। लन्डनमा गएका भाइ, तर उहाँ 30 वर्ष उमेरमा यहाँ फर्किनु भयो। 14 वर्षमा गएका भाइ 30 वर्षमा फर्किनु भयो। आमा बुवासँग अंश लिएर, उहाँको काकाहरूसँग अंश लिएर 5 तल घर बनाए। 5 तल घर बनाइसकेपछि इष्टमित्रहरूलाई सबैलाई बोलाए, मेरो इष्टमित्र चिन्नुपर्छ भनेर। आखिरमा त्यो भाइ एउटा अन्डा भरमा 84 वर्षको आमाले अरूले ल्याएको अन्डा टपक्क टिपेर खुवाए। बाबु मेरो हातबाट खाने यति नै होला, अब तिमीले देख्दैन मलाई भनेर। हुन त हो, माया आमाले माया गरेर खुवाएका थियो एक अरूले ल्याएको अन्डा। आखिरमा अन्डा तर आमाले खुवाएको अन्डा म खानै पर्छ भनेर उसले निलिए। निलिसकेपछि त्यहाँबाट छटपट्यो, डाहा भयो, कहाँ जाउँ के गरौँ जस्तो भए। तर मेरो अनि 4:30 बजेतिर सबैलाई भोज दिएर आएका भाइ छटपटेर आउनुभयो, पसिनाको धारा निकालेर आए। गुरुबा मलाई बस्नै सक्दैन, म कहाँ गएर मरौँ, कहाँ गएर मरौँ जस्तो लाग्यो, तर गुरुबा म बस्नै सकेन भनिरहेका थिए। भाइ आज तपाईँले खायो, मैले पनि खाइसक्यो, 4:30 बज्यो, अब भोलि तपाईँको सिरानीमाथि अन्डा राखेर लिएर आउनुहोस्, त्यो अन्डामा के आउँछ तपाईँले आफैले देख्न पुग्छ, त्यहाँबाट राम्रो हुन्छ भाइ, आत्तिनु पर्दैन भनेर पठाएका भाइ। त्यही कुरा सुनेर त चाहिँ अन्डा लिएर गएका भाइ सिरानी माथि राखेर त चाहिँ सुत्नै सकेन, रातभरि डाहा भयो, छटपट्यो, तर हिन्डुल गरे, कहाँ कहाँ गए, फेरि घरमा आउने छटपटेका थियो। तर ती भाइ 3:30 बजे यहाँ मेरो घरमा आउनुभयो, खापा घचघचाए, आवाज दिन थाल्यो, को होला भनेर हेर्दाखेरि त्यही भाइ रहेछ। आखिरमा उहाँले हामी ढोका खोले, उहाँले पेटमा राख्नुहोस् अन्डा भाइ भन्दाखेरि म नुहाएकै छैन, स्नान गरेको छैन, त चाहिँ नुहाउँदै गर्दाखेरि 4 पटक त वरद्वार गर्नुभयो, लुगै लाउन पाएको छैन। त चाहिँ गुरुबा चाँडै आउनुहोस् न, म मर्ने जस्तो भयो भनेर भनेका थिए। आखिरमा दिदीबहिनीले त चाहिँ हात समातेर डोराउँदै थियो, माथि तल माथि गर्दै थिए। अनि लास्ट अन्तिममा उहाँ मर्नेको त चाहिँ उहाँलाई काल आइसकेको देखिन्छ। तर मर्ने समयमा त चाहिँ गुरुबा बहिनी चाहिँलाई भने, बहिनी मलाई ठिक भयो, दिदी मलाई ठिक भयो, मलाई कसैले पनि हात समात्नु पर्दैन, गुरुबालाई म बोलाउन जान्छु भनेर माथि आएका भए मेरै 4 तल्ला माथिबाट हाम फालेर यहाँको गिदी जम्मै मुख भरिन्छ। हेर्नुहोस् कस्तो विलम्ब, कस्तो विलम्ब। त्यस कारणले गर्दा त्यस्तो कसलाई पनि नहोस्, कसलाई पनि नहोस्। त्यस कारणले गर्दा अनुहार हेर्दैमा चाल पाएका हुन्। बिगार बिग्रिन्छ, बिगारले सखाप गराइदिन्छ, बिगारले आफ्नो जीवन जीवन भन्न नसक्ने बनाइदिन्छ। ती आमा प्यारलेस भएको आमा पनि जम्मा 8 दिनमा त त्यो भाइ त्यो बच्चा मरेको 8 दिनमा आमा पनि मरे। कस्तो विलम्ब हो। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, कसैले कसैलाई बिगार्ने अवस्थामा कस्तो अचम्मसँग बिगारेका हुन्छ, तर आफूले आफैलाई थाहा हुँदैन। तर ती बिगार यहाँबाट अहिले मैले लाखौँजनालाई बिगार निकालेर यहाँ सेवा गरिरहेका थियो। त्यो सेवामा मान्छेको हर फुल भएर त चाहिँ गएका छन्। अहिले एकदमै आनन्द लिएर गएका व्यक्तिहरू धेरै छन्। अहिले क्यान्सर भएका मान्छे पनि क्यान्सरबाट मुक्त भएका धेरै छन्। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, तपाईँ हामी अन्यत्र होइन, सत्यको नाता हो। मैले भन्दै गरेका थिएँ, पैसा सर्वेस्वर होइन, पैसा चाहिँदैन यहाँ। केलाई पैसा? एक मुठी खानुको लागि, यो पेट भर्नुको लागि मात्र हो। मलाई 200 रुपियाँ भए पुग्छ, तर मलाई पैसा चाहिँदैन, एक पैसा पनि चाहिँदैन। के को पैसा? केलाई पैसा? भगवानले प्रकृतिले दिएको देनलाई पुष्टि मात्र गरेका थिए। तर यसरी सतर्क रहनुहोस् है भनेर भगवानले दिएको सेवालाई सेवा गर्नुको लागि मात्र अगाडि बढेका थिए। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, नाता अन्यत्र होइन, सत्यको नाता।
हजुरको शुभ नाम?
राजेश महर्जन,
राजेश महर्जन। घर चाहिँ
घर चाहिँ असन।
असन बजार नजिक पर्यो होइन? अनि तपाईँहरू शिवतान्त्रिक गुरुको यो मन्दिरमा होइन, यो पावन भूमिमा आउन लाग्नुभयो कति भयो?
यो हामी आएको पहिला मेरो मिसेस पनि यस्तै दायाँ बायाँ भएको रहेछ।
हजुर।
अनि मैले डाक्टर साहबको अलिक सल्लाह गरेर गएँ। त्यो दबाईले चलाउँदाखेरि दबाईले काम गरेन।
हजुर।
नगरिसकेपछि अनि मैले यहाँ मेरो साथीलाई एकचोटि बुझेँ, मेरो साथी यसो त भयो, मेरो घरमा यसो त भयो, यस्तो छ, यस्तो राम्रो कहाँ पाइन्छ भनेर सोद्धाखेरि यसो पाउँछ, यसो पाउँछ भनेर मलाई ठेगाना दिनुभयो मेरो साथीले। अनि मेरो साथी ठेगाना दियो, मैले यहाँ बुझी बुझी म यहाँ आइपुगेँ। आइपुग्दाखेरि मैले यहाँ हेरेर अनि म गएँ। गएपछि मेरो भुँडी मेरो मिसेसलाई पनि लिएर मैले लिएर आएपछि अनि यहाँ सबै गुरुबाले हेर्नुभयो। हेरेपछि आज ल्याएँ, आज के गर्नुभयो गर्नुभयो।
हजुर।
अनि भोलि बनाउनु, भोलिपल्ट पनि आएँ।
हजुर।
आएपछि यही बिगार चाहिँ बिगार रहेछ, बिगार भन्नुभयो। बिगार चाहिँ यसै गरेर राखेर बिगार निकालिदिनु भयो।
ए
बिगार निकालिदिनु भयो। बिगार निकालिसकेपछि अब त्यो बिगार निकालिसकेपछि यहाँबाट के के गर्नुभयो गरेर गएँ। गएपछि अनि हामी 4-5 दिन जानु आएँ यहीँ।
हजुर।
आएपछि त्यो एकदम कम भएर ठिक भयो।
हजुर।
भएपछि अब चाहिँ डाक्टर कहाँ जानु, डाक्टर कहाँ गएपछि अब डाक्टर अब औषधि चाहिँ दिएपछि हुन्छ भन्नुभएपछि मैले डाक्टर कहाँ गएँ। गएपछि डाक्टरले हेर्नुभयो सबै चाहिँ डाक्टरले औषधि दिएपछि लाग्यो, औषधि लाग्यो, औषधि लाग्यो। लगाएपछि अब अहिलेसम्म म आजसम्म ठिक छ, मेरो मिसेस पनि आजसम्म ठिक छ।
ए
अनि हुँदा हुँदा फेरि अहिले मेरो यो छोरीलाई पनि अब यस्तै भएको रहेछ, अनि थाहा भएन।
हजुर।
अब अरूलाई पनि अलिअलि बुझ्ने बुझ्दाखेरि
ए उहाँलाई समस्याग्रस्त हुँदै गयो, गइसकेपछि अनि कतै सन्चो नभएर तपाईँले यहाँ ल्याउनु भएको भन्न खोज्नुभएको?
गयो। अनि मैले त्यतिखेर लकडाउनको कुरो हो, लकडाउनको कुरो थियो, लकडाउन।
होइन, लकडाउन फेरि छोटोमा गरौँ।
हजुर
अनि अरूलाई त डक्टरले सन्चो गर्नु भएको छ नि त अस्पतालमा, तपाईँहरूलाई सन्चो नहुनको कारण के हो?
हजुर, यो यस्तो हो, बिगार भएपछि अहिले औषधि नसुने जस्तो नसुने रहेछ, नसुने रहेछ। अब हामीले थाहा पाएको कुरो चाहिँ अब जब यहाँ बाबाले चाहिँ यो छुटाउनु भइसकेपछि अब चाहिँ डाक्टरमा जानु ठिक हुन्छ भन्नुभयो, ठिक भयो। मेरो मिसेसलाई ठिक भयो, ठिक भयो।
ए ठिक भयो।
अब त्यसपछि दोस्रो कुरोमा फेरि यो मेरो छोरीलाई पनि
ए तपाईँको मिसेसलाई डक्टर कहाँ लिनुभएको ठिक भयो।
भयो।
अनि त्यसपछि अब म रोके तपाईँलाई। नानी शुभ नाम?
मनिता।
ए मनिता महर्जन होइन हजुरको?
हजुर।
अनि कस्तो लाग्छ बहिनी, तपाईँ यो शिवतान्त्रिक गुरुको दरबारमा आउनुभएको छ, यानि भगवानको दरबारमा आउनुभएको छ, गुरुप्रतिको विश्वास के हो? तपाईँ कसैले भनेर आउनुभयो कि आफ्नो मनमा विश्वास लागेर आउनुभयो, लैलैमा लागेर आउनुभयो हो कि?
होइन, त्यो चाहिँ होइन होइन, फर्स्टमा चाहिँ मेरो मम्मीलाई पनि त्यस्तै बिगार परेको थियो, अनि उहाँले नै निको पार्नुभयो।
स्पष्ट पार्नुहोस्।
अहिले मलाई पनि त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ म यता आएको हो। आस्था एकदम छ बाबाप्रति होइन, त्यही भएर आएको हो।
हजुर।
र अहिले मलाई कम पनि भइरहेछ।
ए तपाईँलाई कम भइरहेछ होइन? अहिले तपाईँको मम्मी सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
एकदम एकदम एकदम।
ए अनि तपाईँ यो ठाउँमा, यो मन्दिरमा, भगवानको स्थानमा आउन लागेको कति भयो समय?
हजुर हजुर। म आएको अहिले 3 दिन भयो।
होइन होइन, पहिलादेखि कति भयो?
म पहिलादेखि आएको होइन, पहिला चाहिँ मेरो मम्मी आउनु भएको थियो, मलाई त केही भएको थिएन, म आउने कुरै भएन।
हजुर।
मम्मी चाहिँ आउनु भएको थियो, अनि त्यसपछि चाहिँ म आएको चाहिँ 3 दिन भयो।
ए 3 दिन भयो, 3 दिन भयो।
हजुर।
अनि तपाईँलाई विश्वास कतिको लाग्यो?
एकदम छ विश्वास, धेरै छ।
भन्नाले अहिले दरबारमा गुरु हुनुहुन्छ, उहाँको मुख नेर भन्नुभयो हो कि या मनमै विश्वास छ भन्नु न?
होइन होइन, म अस्ति आउने दिनमा र म अहिलेको फर्स्ट डेमा र अहिले त्यो 3 डेजमा चाहिँ एकदमै चेन्ज छु होइन। त्यो आफूले त्यही भएर चाहिँ एकदमै विश्वास छ उहाँसँग, म विश्वासको कारणले नै आएको।
ए ए विश्वास लाग्यो अनि आउनुभयो र सन्चो भएको पनि अनुभूति भयो।
हजुर हजुर। अनुभूति हजुर।
तपाईँलाई गुरुले गरेको एउटा दबाईबाट सुरु भयो कि उहाँको प्रवचनबाट सुरु भयो, के अरे सन्चो भयो कि या केबाट सन्चो भयो?
प्रवचन उहाँको त दबाईबाट नै ठिक भएको हो होइन उहाँको एक त, अनि उहाँको प्रवचनहरू पनि अलिकति आफूलाई आत्मबल दिने टाइपको हुनुहुन्छ, त्यही भएर पनि।
ए ए तपाईँले आत्मबल दिने प्रवचनसहित गुरुले औषधि सुरु गर्नुभयो, त्यहाँबाट सुरु भयो र दबाई गरिसकेपछि तपाईँलाई सन्चो भयो भन्न खोज्नु भएको।
हजुर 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 हजुर।
ल ठिक छ, हजुरहरूले समय दिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद है।
हस्, धन्यवाद।
ल।